अब हस्पिटल जान आँटेको। हस्पिटल चाहिँ कुन हस्पिटल जाउँ भन्दाखेरि चाहिँ कस्तो छ भने मेरो समस्या चाहिँ टाउको दुखिरहने, अब बार बार मैले
मेलम्ची आयो हजुर।
कान्छी थेरापीमा जाँदैछ रबिना चाहिँ।
सीमा त निदाएको कि क्या? झिलिमिली यो गर्दाखेरि यता तान्ने।
आज चाहिँ सक्यो, भोलि गएर आउनु पऱ्यो। 12 दिन खुरु खुरु निधारमा ककुती लागेर। ल, हामी चाहिँ हस्पिटल आएको थियौँ, अब फर्किँदैछौँ। यसमा टाउकोमा मालिस यस्तो यस्तो घाँटीमा। हामी चाहिँ रोटी खाँदैछौँ, रोटी।
दुई दुईवटा समोसा।
रोटी भोक लागेर खाऊ है।
होटलको मिठो कि यहाँको मिठो?
ठुलो रहेछ ढुकुरी त। मासु पसलमा हामी मासु किन्दैछौँ। हामी चाहिँ लगनखेल चोकमा छौँ दर्शकबिनहरू अहिले। सेकेन्ड लास्टको टाइममा चाहिँ अलिक तातै भएछ तेल पोलो यहाँ त। हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। अहिले चाहिँ हामी काठमाडौँमा छौँ, यहाँहरूलाई थाहा छँदैछ। अनि म अहिले चाहिँ भर्खरै खानाहरू खाइसकेर पनि माथि कौसीमा निक्लिएको छु भिडियो स्टार्ट गर्नको लागि। माथि कौसी आएर कति तल रुमबाट मात्रै बोलौँ भनेर। अनि आज चाहिँ हिजो शनिबार पऱ्यो, हामी अस्तिको दिन आइपुगेको। अब शनिबार चाहिँ कस्तो भने सबै ठाउँ छुट्टी हुने होइन, छुट्टी अब बन्द भएकोले गर्दाखेरि अब के गर्ने भन्ने हो। अनि फेरि यहाँ भान्जाहरू पनि छुट्टी, अनि ताराको पनि एक दुई दिनपछि अब भोलि पर्सिबाट चाहिँ बिजी हुन्छ, हस्पिटलमा बस्नुपर्ने हुन्छ। हाम्रो यहाँ पुसाइँ पनि बिरामी हुनुहुन्छ नि त। सो पुसाइँको चाहिँ अब अपरेसन छ हर्नियाको। सो उहाँलाई एडमिटेड गरिसकेपछि बस्नुपर्ने हुन्छ हस्पिटल। त्यही भएर अब हिजो मात्रै फुर्सद भएको, त्यही भएर घुम्नु जाउँ कहीँ भन्दाखेरि हामी चाहिँ माथि गयौँ। लाँकुरी भन्ज्याङ फर्स्ट टाइम गएको। लाँकुरी भन्ज्याङको चाहिँ माथि यो मनमोहन चाहिँ पार्क रहेछ, भर्खर भर्खर बनेको। त्यहाँ गएर आएको थियौँ। त्यो चाहिँ तपाईँले समिता राई युट्युब च्यानलमा चाहिँ हेरिसक्नुभयो होइन, हेरिसक्नुभयो। सो त्यहाँ गएर हामी हिजो आयौँ र अनि अब चाहिँ म अब हस्पिटल जान आँटेको। हस्पिटल चाहिँ कुन हस्पिटल जाउँ भन्दाखेरि चाहिँ यहाँ एउटा रहेछ सफल हस्पिटल भन्ने परतिर कता बालकुमारीतिर, मैले चाहिँ भिडियो हेरेको थिएँ कि। अनि स्पेसली टाउको दुखेको बिरामीहरूको चाहिँ धेरैवटा चाहिँ त्यहाँ रिभ्यूहरू राखेको रहेछ। अनि त्यहाँ जानु पऱ्यो भनेर चाहिँ एकचोटि विचार गर्नु पऱ्यो, त्यहाँ के कस्तो हुन्छ। अब किस्टमा गएर त्यत्रो खर्च गरियो होइन, र पनि राम्रोसँग पत्ता लागेन नि त के भएको के भएको भनेर। एमआरआईहरू गयो, इसिजीहरू गरियो, के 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 गरियो नि त। अब लगभग पैसा पनि अब अलिकति धेरै नै महँगो भन्दा पनि ठिक ठिकै अब त्यो अब अलिकति होइन, अर्ध सरकारी जस्तो हस्पिटल होला सायद त्यो। सो त्यस कारणले गर्दा त्यहाँ एकचोटि हेरौँ, त्यत्रो खर्च गरिसकेर गर्दा पनि त्यहाँ पत्ता नलागेपछि भए अब त्यहाँ अब चाहिँ हुन्छ कि भन्ने भइरहेछ। सो हामी त्यहाँ जान्छौँ खोज्दै, म, समिता, साली नानी, रबिना होइन जान्छौँ, हेर्दै गर्नु होला होइन। यहाँ चाहिँ बिएनबी हस्पिटल यहाँ हुन्छ, नजिकै छ। यो बिएनबी हस्पिटल अलिक महँगो त महँगै छ। सो म चाहिँ माथि आएर कौसीमाथि आएर बोलिरहेको छु। त्यही हो, अब हामी यहाँबाट सायद हिँड्दै जान्छौँ कि तल टेम्पोमा चढेर पर बालकुमारी झरेर जानु पऱ्यो। त्यहाँ हस्पिटल चाहिँ रहेछ एउटा, तब कहिले पनि नाम नसुनेको। अब त्यहाँ मैले अघि नै भनिसकेँ, टिकटकमा चाहिँ भिडियोहरू देखाएको थिएँ। टाउको दुखेको बिरामीहरूको धेरैजनाको निको भएकोहरू रिभ्यूहरू सुने हेरेको थिएँ मैले। त्यहाँ रिभ्यू हेरेकोले गर्दाखेरि अनि त्यहाँ चाहिँ हुन्छ कि भन्ने आशा छ। त्यहाँ हेरौँ। अब त्यो कस्तो छ भने मेरो समस्या चाहिँ टाउको दुखिरहने, अब बार बार मैले भिडियोमा भनिराखेको छु, तपाईँहरूले पनि कतिपयले चाहिँ याद पनि गर्नुभएको छ, कतिपयले याद गर्नुभएको छैन होला। प्रायः मेरो टाउको दुखिरहेको छ। अनि अहिले चाहिँ अलिक पछिल्लो समयमा चाहिँ अलिक धेरै नै दुख्ने क्या, धेरै पटक। अब कहिलेकाहीँ दुख्थ्यो पहिला, अहिले चाहिँ लगभग छिटो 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 नै दुख्ने के, महिनामा दुई तिनचोटि, दुई तिनचोटि नै, तिन चारचोटि नै दुख्ने कहिलेकाहीँ होइन। पहिला पहिला महिनामा एकचोटिहरू, दुईचोटि अथवा मतलब 2 महिनामा एकचोटि, महिनामा एकचोटिहरू दुख्थ्यो भने अहिले चाहिँ अब महिनामा दुई तिनचोटि दुख्न थालिसक्यो। अनि त्यो चाहिँ कस्तो छ भन्दाखेरि मेरो चाहिँ अलिकति निन्द्रा नपुग्दा पनि दुख्ने होइन, निन्द्रा नपुग्दाखेरि सायद कम्प्युटर हेरेर होला र निन्द्रा नपुगेको धेरै टाइम होइन। जस्तै हामीले अब यो युट्युब हामीले चलाउन थालिसके पछाडि म आफैले सबै ह्यान्डल गरिरहेकोले गर्दाखेरि पनि होला सायद मैले टाइम दिनु भ्याएको छुइनँ आफ्नो शरीरको लागि। अब राम्रोसँग निन्द्रा नपुग्ने, अब बेलुका अबेलासम्म काम गर्छु म होइन, बिहान पनि चाँडै उठेर काम गर्नुपर्ने हुन्छ। अब यहाँहरूलाई थाहा छँदैछ, हामीले दुई तिनवटा च्यानलहरू चलाइराखेका छौँ समिता र मैले।
त्यसले गर्दाखेरि अब एडिटिङ गर्नुपर्ने हुन्छ ती तिनवटालाई होइन। अब थम्बनेल बनाउनुदेखि लिएर सबै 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 म आफै गरिरहेको छु। त्यो पोस्ट प्रोडक्सनको काम चाहिँ अब समिताले त अब उमा किचन के भन्छ किचन काम हुन्छ उसको चाहिँ, किचनमा पकाउने सफाइ गर्ने यताउति, उसको आफ्नो पर्सनल भ्लग उसले मोबाइलबाट एडिट गर्छ अनि मैले फाइनल फेरि गर्छु। त्यसले गर्दाखेरि अब सुत्न नपुगेर पनि सायद बिग्रिएको हो कि जस्तो पनि लाग्यो अहिले पछिल्लो समयमा चाहिँ होइन। अनि अब एउटा मात्रै च्यानल चलाएको भए त राम्रोसँग सकिन्थ्यो, ती तिनवटा चलायो। अब त्यही हो, त्यसले अलिकति टाइम दिनु पाइएन अब निन्द्रालाई, त्यही भएर पनि हो जस्तो लाग्दैछ मलाई। अब हेरौँ अब के कस्तो हुन्छ, कस्तो के आएको छ। अब माइग्रेन भन्ने हुन्छ भन्छ होइन, माइग्रेनको जस्तो डक्टरहरूले यस्तो यस्तो लक्षण हुन्छ भन्ने हुन्छ, तर त्यस्तो लक्षण चाहिँ मिलेन मसँग माइग्रेन हो कि भनेर भन्नु पनि। त्यसले गर्दाखेरि हेरौँ, हेर्दै गर्नु होला। भरे जान्छु फेरि डक्टर साहबलाई, त्यहाँ अब हस्पिटलमा गएर सोध्छु के कस्तो हुन्छ। अनि कान्छीको पनि चेकअप गर्नुपर्ने सायद त्यहीँ हुन्छ कि त्यहाँ सोध्नु पऱ्यो, त्यहाँ भएन फेरि कलङ्की जानुपर्ने छ। कलङ्कीमा एक ठाउँ मैले अस्ति गाउँमा हुँदैन कुरा चाहिँ गरिराखेको थिएँ, तपाईँहरू यतै आउनुपर्ने हुन्छ, काठमाडौँ आएर चेकअप गरेपछि मात्रै थाहा हुन्छ उपचार के कस्तो हुन्छ, कसरी गर्ने भन्ने कुरो भन्नुभएको छ। सो हामी अब चाहिँ हस्पिटलतिर लाग्छौँ, हेर्दै गर्नु होला। हामीले खानाहरू खाइसक्यौँ है। म चाहिँ तल झर्दैछु होइन। अबुई झन्डै लडेँ हो, अबुई के गर्छौ, झन्डै लडेँ एकैचोटि दुईवटा खुर्कीलाई टेकेर। समिता चाहिँ यहाँ गाजल लाउँदो रहेछ आज। ए सनस्क्रिन, ए सनस्क्रिन त आँखामाथि पो लाउनुपर्छ।
यो हो।
सो लडेछ। खोइ कान्छी, कान्छी रेडी हुँदैछ। हामीले खाना चाहिँ खाइसक्यौँ, खानाहरू किन पकाएर होइन, भेजिटेबल खाना खाइयो, साग भात, साग दाल भात खाइयो। कान्छीको पनि टाउको दुखिरहेको छ अरे, सब बिरामी नै बिरामी, के गर्नु यार दिमाग। अनि मैले चाहिँ अघि नै उठेर यहाँ बिहानदेखि एउटा भिडियो एडिट गरेर बेलुका एडिट गरेर आएको थिएँ अलिकति, अनि त्यो सुतेँ, 10 बजीतिर सुतेँ। अनि फेरि बिहान उठेर आधी एडिट गरेँ, अनि एक्सपोर्ट गरेँ, अनि अपलोड पनि गरिसकेको छु भ्लग होइन। हामी भोजपुरबाट काठमाडौँ आएको भ्लग तपाईँले योभन्दा अगाडि हेरिसक्नु भएको छ है। अब हेर्दै गर्नु होला, हामी जान्छौँ रेडी भएर है त। ल हामी रेडी भइसक्यौँ हिँड्नको लागि। मेरो यो किटमा चेक गरेको सामानहरू पनि यहाँ लगेर जाँदैछु होइन। सो त्यस कारणले गर्दाखेरि अब कान्छी यता फर्क, के गरेछौ? कान्छीको पनि त्यहीँ हुन्छ कि भन्ने सोध्नुपर्ने छ। ल लु नभए हेर्नु पर्दैन हौ। र हामी चाहिँ हिँड्यौँ दर्शकहरू अब होइन, हिँड्दै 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 जानुपर्ने छ। सो त्यही त है, धुनै पऱ्यो। तारा चाहिँ बिहानदेखि अब अझै सकेको छैन,
सकेको छैन, अब सक्छ।
लुगा धोएको धोएको, आज पानी आएको नि त, त्यसले गर्दा तारा चाहिँ लुगा धोएको धोएकै धोएको धोएकै धोएको धोएकै बिहानदेखि यहीँ
अब सकियो।
रेडी।
मेलम्ची आयो हजुर। यहाँ हेर्न, गेटअप कस्तो खतरा।
मेलम्चीको पानीले गर्दा ऊ यहाँ उस ताराले थुपारेको लुगा हिजो धुलोमा उफ्रेको लुगाहरू छ यहाँ टन्नै।
ल लानु यताबाट।
अघि जस्तै के ल गयौँ हामी।
हस्, हिँडेर जाने।
अँ हिँडेर त्यहाँसम्म के गाडी चढ्नु, त्यहाँ गुहारको त्यहीँ अलिकति परतिर रहेछ।
यताबाट जानु, यताबाट। यताबाट जानु न।
त्यताबाट जानु र अनि पुल तर्नु भनेर म चाहिँ।
अब यताबाट ए बाटै अहिले काटेर
अँ पुल तर्नु पऱ्यो नि त, उता गाडी आउँछ। औ यताबाट
एउटै हो त्यो, त्यही हिसाब ट्याक्सीबाट झर्दाखेरिको त्यो तर्नु न।
अन्डरग्राउन्डबाट तर्नु।
अँ।
ल हामी चाहिँ लाग्यौँ अब बाटो च्याट्ट पारामा सर।
लुगामा म चाहिँ लुगा धुने बेला चाहिँ आमामामा सकिन्छ कि भनेर ढुकढुक हुँदै धुँदा धुँदा।
आज पानी आउँदैन नि त। ल दुईजना दिदीबहिनी अगाडि, ल सुई सुई हिँड त, म पछ्याउँछु दुईजनालाई। च्याट्ट पारामा। कान्छी चप्पलमै हिँडेको साँच्ची नै? ए
मोजा किन्ने बेला भएको।
हिजो किन्नुपर्ने थियो मोजा।
राम्रो छ त जुत्ता त चप्पल त मेरो एउटा महँगो।
मलाई त जुत्ता भएन नि चप्पल राम्रो लाग्छ। अल्गो न अल्गो चाहिँ यता र उता भइरहन्छ नि।
अझै अर्को चप्पल
बाङ्गिन्छ क्या, बाङ्गिन्छ।
ओभरफ्लाईबाट हेर्नुहोस् है दर्शकहरू, यहाँ माथिबाट गाडी ओभरफ्लाई ओभरफ्लाई। हामी यता ओभरफ्लाईबाट जानु। यहाँ जेब्रा क्रसिङ छ नि त हौ बुढी।
ए यहाँ रहेछ।
के थाहा भयो? म त त्यहाँबाट जाँदिनँ, गाडीले चाकमा हान्छ भने होइन। यो चाहिँ अन्डरग्राउन्ड ओभरफ्लाईको मुनि ग्वार्कुको। ल हामी चाहिँ अहिले वरतिर आइपुगेका छौँ। त्यो बल्लमा एकजना सब्सक्राइबर साथी भेटाइयो होइन। यहाँबाट भित्र छिर्नुपर्छ अरे भन्ने छ, यहाँबाट गएपछि भेटिन्छ भनेको छ त्यो साथीले। सब्सक्राइबरहरू भेटेर नि धेरै ठाउँ फाइदा भएको छ त, यता उस्तो भनेर जानकारी पाइन्छ। त्यो भाइले पनि भनौँ यताबाट पुगिन्छ ठ्याक्कै भनेर भन्दै हुनुहुन्छ। जाँदैछौँ। यता चाहिँ ढोकाहरू बनाउने ठाउँ रहेछ धेरै जस्तो है, काठको ढोकाहरू बनाउने ठाउँ रहेछ यार, डेन्जर डेन्जर। हामी चाहिँ यो ठाउँ आइपुग्यौँ। यहाँदेखि उतापट्टि चाहिँ खोला रहेछ, ढल बग्ने खोला। अनि यहाँ एकजना चटपट्टि बुझ्ने दाइलाई सोधेर लोकेसन यहाँ आइपुग्यौँ हामी। यहाँनिर बोर्ड राखेको रहेछ नि सफल भनेर, ठ्याक्कै सफल हेल्थ होम भनेर। सो यता रहेछ, हामी जाँदैछौँ कता हो भनेर। यताबाट बाटो त कता कता र कता कता गल्ली गल्ली रहेछ यार। अनि हस्पिटल त अलिकति उमा पो राख्नुपर्छ त यार, के भन्छ मेन रोडतिर राख्नु नि, भित्रभित्र रहेछ, चिक्दै नदेख्ने यार। यहाँ पो रहेछ लास्टमा त, हामी यताबाट आएको, यहाँ रहेछ ठ्याक्कै होइन। नसा च्यापिएको, घुँडा दुखाइ महसुस, कम्मरको दुखाइ, नसाको पनि रहेछ। टोटल कति भयो भन्नुभयो? दुईवटा गरी 30,000 कति भन्यो भने 38?
भयो। रबिनाको बुक लिएर आएको भन्दैछु।
कान्छी थेरापीमा जाँदैछ रबिना चाहिँ, म पनि थेरापी गर्नुपर्ने भयो अब। दर्शकबिनहरू, यो चाहिँ मेरो अहिले अकुपन्चर भइरहेको छ। यो चाहिँ मेरो सुरुमा पछाडिपट्टि गरियो, पछाडिपट्टिको चाहिँ खिच्न अप्ठ्यारो भयो, अगाडिपट्टिको चाहिँ मैले अलिअलि खिचिरहेको छु। खिचिदिने मान्छे पनि थिएन, खिच्न अलाउ थियो कि थिएन त्यो पनि थाहा भएन है। थोरै खिचेँ। यो चाहिँ सुरुमा घोच्दा चाहिँ चुस्सो चुस्सो दुखेको थियो, तर अहिले चाहिँ दुख्दैन रहेछ घोचिसकेपछि चाहिँ।
11:30 बजीसम्म, 11 बजीतिर आइपुग्छ।
अनि यतापट्टि अर्को रुममा चाहिँ समिताले खिचेको रहेछ। यो चाहिँ हाम्रो कान्छी रबिनाको चाहिँ खोइ गालामा त्यो के गरे थाहा भएन, के भन्छ यसलाई है, करेन्ट लाग्यो अरे।
रबिनाको चाहिँ थेरापी गर्दै
सुरुमा करेन्ट लाग्यो भन्दै थियो कान्छीले, सायद त्यो होला। अनि त्यसपछि भएर करेन्ट लागेर लगाउने सायद नसाको लागि होला। अनि त्यसपछि भएर फेरि
हल्का करेन्ट आउँछ है,
त्यसपछि फेरि यता थेरापी पनि भयो कान्छीको। त्यसपछि थेरापीपछि फेरि अघि मेरो जस्तै अकुपन्चर पनि गरेको छ कान्छीको, गर्छ।
नडराउने।
त्यो चाहिँ खिचिएन, खिच्न पाइएन।
आयो,
भित्रपट्टि सेपरेट ठाउँमा भित्रपट्टि अर्कै रुममा लगेर गरेको छ, त्यहाँ चाहिँ कहाँ समिता छिर्नु पाएन, त्यसले गर्दा खिचेन।
रिल्याक्स भएर बस्नु।
यो त्यो।
सीमा त निधाएको कि क्या झिनी आउँछ।
अनि यहाँ चाहिँ कान्छीको थेरापी भइरहेको छ, एक्सर्साइजहरू गर्ने, कसरी के गर्ने भनेर यहाँ गराउँदै हुनुहुन्छ स्टाफले है।
फेरि छोड, फेरि मजाले टाइट तन्किनु पऱ्यो क्या, स्माइल अनि आँखा चिम्म गर्ने,
बिर्स्यो?
आउँछ होला भन्नु चाहिँ होइन।
आँखा चिम्म गर्ने अनि आइब्रो रेज गर्ने। के गर्ने? आइब्रो रेज गर्दाखेरि यो आफ्नो तान्ने। खै त यताको त तलै छ त। हो, त्यत्तिकै होल्ड गर्दाखेरि तान्ने हो है। यता तल यता गर्ने सँगै लेभलमा हुनु पऱ्यो, एउटा तल एउटा माथि हुनु भएन। फेरि गर त। हो, यत्तिकै राख्ने अनि गर्ने। बुझ्यो? तिनवटा भयो। अर्को के थियो ल भन त? हो, करेक्ट। त्यो गर्न गाह्रो भयो भने बलुन युज गर्दा हुन्छ है, इनकेस गाह्रो भयो भने मात्रै। चारवटा भयो। अर्को यस्तो निधार खुम्चाउन आउँछ। यो खुम्चाउँदाखेरि अघि तिमीले माथि लगाएको थियौ भन्दाखेरि अहिले यसरी धकाल्ने, बुझ्यो? धकाल्ने, 10 सेकेन्ड होल्ड गर्ने, छोड्ने, फेरि छोड्ने, फेरि छोड्ने। ल, पाँचवटा एक्सर्साइज भयो। ल, के के भयो सुरु गरेको?
हाँस्ने।
सुरुदेखि ल मलाई भन त। गरेर देखाउ मलाई, गरेर देखाउनुपर्छ।
गर न।
गुड। यो तिम्रो छ नि तलको, यो तन्किनु पऱ्यो कि यो छ नि यहाँ पोइन्ट र यो पोइन्ट राखेर यसरी तन्काउनु पऱ्यो, बुझ्यौ? यसरी। नत्र भए दिदीलाई गर्नु लगाउने है, बेलुका नि गर्नुपर्छ। त्यो एउटा भयो। अनि
अनि
के हो त्यो? आइब्रो रेज गर्ने। ल हेर, म सुरुदेखि भन्छु है तिमीलाई। स्माइल यो गर्दाखेरि यता तान्ने, बुझ्यो? मजाले तान्ने। कसरी तान्ने? 10 सेकेन्डसम्म होल्ड गर्ने, त्यसलाई 5 पटक गर्ने, बुझ्यो? अर्को आँखा मजाले चिम्म गर्ने, जति सक्दो टाइटली चिम्म गर्ने। यो मजाले हुनु पर्यो चिम्म। खै भएन, मजाले चिम्म।
आँखा चिम्म गर न।
हो, यस्तरी टाइट हुनु पर्यो है। अनि 10 सेकेन्ड होल्ड गर्ने, 10 पटक, के अरे 5 पटक मात्रै गर्ने है। अर्को आइब्रो रेज। आइब्रो रेज गर्दाखेरि यसरी तान्ने, माथितिर माथितिर यसरी तान्ने है, बुझ्यो? आइब्रो रेज गर्दा तान्ने। अर्को चाहिँ खुम्चाउने आइब्रो हो, खुम्चाउँदाखेरि यसरी धकाल्ने भित्रतिर, 10 सेकेन्ड होल्ड गर्ने, 5 पटक गर्ने है। अर्को फुलाउने, फुलाउने, फुलाउने कि त जिब्रोले धकाल्ने माथि, यहाँ यहाँ 10 सेकेन्ड होल्ड गर्ने, 5 पटक गर्ने। अर्को छोडिदेऊ। अर्को चाहिँ यो नोज छ नि तिम्रो, नोजको पोइन्ट, यसलाई तान्ने होइन, अनि नाक फुलाउ तिमी, हो, 10 सेकेन्डसम्म। 1 2 3 4 5 6 7 8 9 10, रिल्याक्स, बुझ्यौ? फेरि 1 2 3 4 5 6 7 8 9 10, रिल्याक्स। बुझ्यो नि? कम्प्लिटली आयो? सजिलो छ? सिम्पल छ है। ल यही गर्ने। ल कतिवटा भयो? 5वटा भयो कि 6वटा भयो? काउन्ट गर ल सेल्फ। मलाई सुरुदेखि अहिलेसम्म के के मैले भने त्यो भन।
त्यो दाजु चाहिँ मैले थेरापी गर्दै हुनुहुन्थ्यो र उनीहरूको चाहिँ यतापट्टि सक्यो।
थेरापी गरेर हिँडेको झनै म त मर गया।
ल हामी साली भेट्न चाहिँ बाहिर निस्किसकेका छौँ। समिता चाहिँ टोइलेट गएको छ सु गर्नु। आज चाहिँ सक्यो, भोलिपल्ट आउनु पऱ्यो। 12 दिन खुरु खुरु कान्छी र म।
मेरो जस्तो मामा म त।
मेरो यहाँ हातमा घाउ त छ।
मेरो यतो खै देखाउनु त।
थुप्रै थेरापी गरियो सेरापी।
यो चाहिँ के हो?
यो अस्ति समिताले कोतरेको नि। ल के लिएर आयो? यतिखेर भोक पो लाग्यो यार।
मलाई लाग्दैछ भोक।
भोक लाग्यो कान्छीलाई?
भोलि त बाहिरबाट राम्रो हुन्छ, ट्रेनिङ हुन्छ क्या ट्रेनिङ।
कतिखेर हुन्छ यार अब टाइमिङ उता गयो कतिखेर कतिखेर सर्भिसिङ गर्नु जानुपर्ने, यो टाइमै नपाउला जस्तो छ। मेरो यस्तो पनि गरेको दर्शक पनि यस्तो यस्तो गर्दछ निधारमा ककुती लागेर।
निदै गएँ नि म त एकचोटि त।
यो गर्दा कति कति सेकेन्ड, कति मिनट?
खोइ, आधी घन्टा हो कि बढी नै हो।
आधी घन्टा त आनन्द हुन्छ मलाई त। अनि फेरि के छ त्यो, म त झन् जता म त नाम।
मलाई चाहिँ यही भएको रहेछ खासमा चाहिँ। यो के हो, माइग्रेन, माइग्रेन भएको छ, माइग्रेन। त्यो टाउको दुख्ने पिनास त होइन, माइग्रेन। अनि समिता टोइलेट छिरेको त 1 घन्टै लाग्यो त, लङ टोइलेट गरे।
पेट दुखेर।
अघिदेखि निस्किन्छ भन्छ, निस्किँदैन, निस्किन्छ भन्छ, निस्किँदै निस्किँदैन त। ल गयौँ, ल गयौँ, हामी भोलि आउँछौँ।
हुन्छ, हस् ल।
हस्पिटल आइ।
भत्किरहेको रहेछ टोइलेटको टुटीहरू पनि।
हो र?
अँ, म गएर
ल, उफ, के गर्नु आयो, कहाँ पलासी डढायो नि। ल, हामी चाहिँ हस्पिटल आएको थियौँ, अब फर्किँदैछौँ। साली भेनाको एकैतालमा उपचार भयो, हुँदैछ।
भोलि हाम्रो ट्रेनिङ हुन्छ।
घोचेर सियोले यतातिर यतातिर।
तर महँगो लाग्यो मलाई त।
महँगो त महँगो भइहाल्छ नि।
मेरो पनि मेरो पनि उपचार यहीँ हुन सक्ने रहेछ।
यताबाट नि बाटो कहाँ पुग्छ नि? भाइ, यताबाट मतलब रोड भेट्छ जस्तो लाग्यो मलाई। यहाँबाट चाहिँ नजिक हुन्छ जस्तो लाग्छ।
मेरो त कस्तो नराम्रो करेन्ट लगाइदियो खोजेर, म त मर्छु नै होला 10 दिनमा।
के नराम्रो लगाइदियो?
यस्तो करेन्टहरू लगाउँदो रहेछ, अचम्म भयो झन् मेरो दिमागै खिस्कियो।
करेन्ट पनि लाउँछ कि? त्यो थेरापी गरेको क्या, थेरापी तिम्रो त्यो नसोलाई के, नसो चाहिँ रिफ्रेस होस् भनेर नसोको लागि गरेको नि।
अँ, अनि त्यसपछि नलगाऊ भनेको, सुई नलगाऊ भनेको।
यताबाट कहाँ पुग्छ हौ?
कहाँ कसको घर? यता गर्दा चाहिँ माथिल्लो पुग्दो रहेछ।
त्यो त अघि हामी आएको बाटो भइहाल्यो। नयाँ बाटो छ कि भनेर हेरेको क्या म चाहिँ।
कहाँ कहाँ?
छैन रहेछ, उतै जाउँ है।
ल, माथिल्लो जाउँ, माथिल्लो जाउँ।
आइ, उ त्यो त अघि आएको बाटो हो नि। ल, भोकै लागिन्जेल भइएछ गाँठे। त्यो तेल झार्दा त कुतकुती लागेर यार मलाई त, जिङ्गी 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 कुतकुती लागेर यार। दुई तिनचोटि हालेर गर्दो रहेछ तातो तेल। अँ, जस अब यसो मसाजहरू पनि गरिदिनु हुँदो रहेछ यसमा, टाउकोमा मालिस यस्तो यस्तो, घाँटीमा जहाँ यस्तो यस्तोमा दुख्छ नि त मेरो।
के तेल लगाएको?
त्यो त तोरीको नि, प्योर तोरीको तेल रहेछ। बास्नाबाटै थाहा पाएको मैले।
तोरीको तेलले गर्नु रहेछ।
अँ, अघि हामी यताबाट हिँड्दै गएको होइन त उँधो?
होइन।
हो, यता गएको हामी।
ए अँ अँ अँ।
यहाँबाट उता भित्र छिर्दा हुने रहेछ नि त नि है। हिँडेर जाँदा अब गाडीमा त त्यतै जानु पऱ्यो।
खाजा खाने कि केक खाऊँ है?
अँ, कहाँ खाने? के खाउँ?
केक खा, केक।
केक? केक कहाँ पाउँछ र यहाँ?
त्यही पनि त हिँड्दैछ
साँच्ची म त ऊ तौली पो किन्नु पर्यो त, तौली लिएर आउनु अरे भोलिबाट त।
किन?
तौली त्यो तेल लगाएपछि उ गर्दो रहेछ नि त यहाँ।
लगनखेलमा जाऊँ।
तौली चाहियो नि त मलाई अब यहाँ।
लगनखेल जान होला न।
खोइ कता उता पनि जानुपर्ने, कता जानु? बाइक लगायो भने अहिले सर्भिसिङ गर्छ गर्दैन नि, भ्याउँछ भ्याउँदैन, रात परिसक्यो है। बिहान त नभ्याउला जस्तो छ त यार, के गर्नु हौ?
बिहान 7 बजीदेखि बोलाएको तपाईँलाई।
होइन, 7 बजीदेखि 2 बजीभित्रमा जतिखेर आउँदा नि हुन्छ भनेको के।
ए, 7 बजी पो भन्दै ऊ कहाँ कति बजी?
कान्छीले 11 बजी भन्दै थियो अरे।
11 बजी आइपुग्नु अरे नै, उता त मान्छे जम्मा छ।
हो र?
अँ, 10-11 बजी आइपुग्नु।
हेत्तेरी, के गर्ने यार। हामी चाहिँ रोटी खाँदैछौँ, रोटी।
दुई दुईवटा समोसा।
रोटी भोक लागेर।
तरकारी के छ?
तरकारी नखाने? हाँ?
भोजु भनौँ न।
हाँ? आलु चप खाइदिनु पऱ्यो म चाहिँ। खाऊ है।
भोजपुरको मिठो कि यहाँको मिठो खानु?
अलिक तातो भए चाहिँ मिठो हुन्थ्यो रहेछ। आलु चप।
मैले यस्तो खानु नपाएको।
हाँ?
मैले टुँडिखेलमा खान नपाएको। टुँडिखेलमा?
त्यो त अर्कै खालको। त्यो डब्बाको अचार खानु नपाउने भयो नि म त। दर्शकवृन्द, हामी चाहिँ रुममा आइपुगिसकेका छौँ। अनि यहाँ चाहिँ खुकुरी आइपुगेको छ। मैले अस्ति हाम्रै गाउँको भाइले बनाउँछ दिक्तेल बजारमा, दिक्तेलमा, अनि पठाइदिनु है भनेको थिएँ। यहाँ अस्ति नै भनेको थिएँ, तर ढिलो पठायो, हामी नै अगाडि भइयो।
ए, दिक्तेल भोजपुरको होइन, दिक्तेलको।
खुकुरी बल्ल आज आइपुगेछ, तर ठुलो भयो नि त खुकुरी, ठिक्कको भनेको थिएँ मैले। ओहो भाइले खुकुरी त ठुलो पठाइदिएछ या। ने त कहाँ खिच त कान्छी, म उ गर्छु, म यहाँ खोल्नु पऱ्यो खुकुरी। अनबक्सिङ हाम्रो खोटाङको हाम्रो सुम्देको भाइले बनाएको
खोटाङ बजार।
टेप।
दुईजनाको खिचेको है।
ल कहाँबाट निकाल्नु हौ, खोइ भेट्दै छैन त उनी। छुरी सक्यौ?
मैले त सोधेको भिडियो खिच्नु मिल्छ भनेको, पर सिस्टरलाई चाहिँ अर्को डाक्टरले त
करङ हानेर झनै मलाई त मेरो दिमागमा झनै हानिदिएर कस्तो पो हुँदैछ दिमागमा हान्दाखेरि त, अनि छोडिदियो।
ए त्यो सानो चक्कु ल्याउ न, यसले काटेको तिमी यो छिर्दै छिरेन यो त।
घरको छ
सोल्टिन हुनुहुन्छ।
अहिलेदेखि जोडिराख्ने नि सबै।
चोचे त होइन, खसी चाहिँ छिनाउँछ यसले। ए हेर्नु त कस्तो दामी छ बिल, कस्तो खतरा। भोजपुरे भोजपुरे भन्छ हाम्रो खोटाङ्गे के गाउँ खुकुरी,
अँ के अरे भनेर।
अझ त्यो पनि सुम्देको, सुम्देले खुकुरी।
भोजपुरे हाम्रो सान हाम्रोमा
त्यही त खोटाङ होइन।
त्यो मान्छेले नबुझेर मात्रै हो कि एकचोटि चाहिँ ए भोजपुरेको खुकुरी राम्रो भन्छ कि, तर सबैतिर एउटै हुन्छ, मेटेरियल्स एउटै हो, अलिक आकार मात्रै फरक हुन्छ क्या।
नहेर्नु न भोजपुरीलाई।
हेपेको होइन कि, तर मान्छेले भन्छ नि त।
जुत्नु नि खुकुरी बोकेर।
चकमा कर्दा
ओ my God, कस्तो राम्रो रहेछ नि। त्यसो के मान्छे जुत्दाखेरि मान्छेले हान्नु?
यसको पैसा कति हो? इस ठुलो रहेछ नि खुकुरी त। यो त अनि यो त ल चलाउनै सक्दैनन् होला लु,
म चाहिँ चलाउन सक्छु, दाउरा खान जानु पऱ्यो अब।
कुच्ची गएछ यहाँ त अलिकति।
सिरुपते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरी भागिसके भेन।
यो त हो नि मासु।
सिरुपते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरी भगाइसके थाहा छ कि छैन।
सोही सोही ला सोही सोही ला।
है थाहा छ कि छैन।
यसको बच्चाहरू पनि छ।
सिरुपाते खुकुरीमा।
इस यो चाहिँ चकमा, यो कर्दा, यो धार भएको चाहिँ चकमा, यो चाहिँ कर्दा, यो चाहिँ चकमा।
ल दुइटा पनि छ।
पहिला पहिला चकमा खुचुक खुचुक गरेर आगो बनाउँथ्यो नि त।
ए
यता चाहिँ सुँगुरहरू चिर्ने भुँडी यसरी
थुप्रो ल खुकुरीहरू।
यस्तो ढ्याले हुन्छ क्या यहाँ कान्छी।
खुकुरी खोटाङ्गे खुकुरी।
तर ठुलो पठाइदिएछ भाइले, अलिक सानो भनेको थिएँ, ठुलो पठाइदिएछ। बा अर्को को पठाइदियो यता यार नि। हामी चाहिँ एकछिन परतिर लगनखेलतिर जाँदैछौँ घुम्नको लागि, एकछिन रमिता हेर्नलाई। घरमा बस्दा बस्दा रमिता हेर्नु रमिता हेर्नु भनेको नि घुम्नुलाई, कान्छीलाई रमिता देखाउनु जाँदैछौँ।
1 लाख पैसाको बाजी छ। 1 लाख पैसा
भनेको कति हो मैले देखेको छुइनँ अहिलेसम्म यार। खोइ हामी चाहिँ सब्जी पसल फलफुल पसलतिर घुम्दैछौँ।
हरियो
समिता र कान्छी चाहिँ फुइयाँ खाइरहेछ, फुइयाँ क्यान्डी।
मैले त नखाएको छ।
कान्छीले के फुइयाँ क्यान्डी, हामी चाहिँ फुइयाँ भन्छौँ कि यसलाई, क्यान्डी कि के अरे।
नदुवा।
हाँ
चिसोमा
हामी चाहिँ अब चिकन लगेर जानु, चिकन
चिसोमा खानु हुँदैन। झन् तेरो बाङ्गी जान्छ।
लैजाउँ है। यहाँनिर त्यो बोट छ, यहाँ खसी भएको। यहाँ कान्छी र समिता यहाँ हामी चिकन लान आँटेको। चिकन फुइयाँ खाएको खाएकै छ कान्छी, फुइयाँ खाइ पो हालेछ त, कति छिटो मिठो लाग्यो।
आमामा यत्रो
मेरो होइन यत्रो नै होइजान्छ लडेछ।
त्यही त बिली जान्छ नि। मासु पसलमा हामी मासु किन्दैछौँ।
यहाँभित्र
अँ
यहाँभित्र त मात्र सब्जी मात्र।
पिस गर्दैछौँ हामी, पिस गरेर लाने हो। ल हामी चाहिँ मासु लिएर जाँदैछौँ, फर्किँदैछौँ फेरि बजार, बाहिरको बजार हेर्न। हामी चाहिँ लगनखेल चोकमा छौँ दर्शकबिनहरू। अहिले लाइट चाहिँ पुगिरहेको छैन होला होइन। लगनखेल चोकमा छौँ। लगनखेल चोकमा हामी जेब्रा क्रसिङबाट क्रस गरिरहेका छौँ होइन। ल हामी चाहिँ यहाँ तौली किन्यौँ मेरो लागि। यो चाहिँ पर के अरे आफ्नै तौली लिएर आउनुपर्छ भन्नुभएको थियो नि त अघि हस्पिटलमा। भोलिबाट चाहिँ आफ्नै तौली लिएर आउनु है भनेको छ। थेरापी गर्दा पर थेरापीमा त्यो टाउको मसाज के के गर्दा तेल लगाएर सो त्यहाँ चाहिँ आफ्नै तौली लानुपर्ने भएकोले गर्दाखेरि किनेको है यहाँ ट्याक्क लाएर। मान्छेहरू कति धेरै हुन्छ दर्शकबिनहरू बजारमा। किन? ल दर्शकबिनहरू अहिले चाहिँ रातिको 10 बज्न आँटिसकेको छ होइन। मैले चाहिँ अघि आइसके पछाडि खानाहरू बनाएर खाइयो, तर त्यो मैले भिडियो खिचिनँ। किन खिचिनँ भन्दाखेरि चाहिँ म यता एडिटतिर लागेको थिएँ अनि प्लस बत्ती गएको थियो होइन। यहाँ नजिकै चोकमा, यहाँ सिन्चाइटी चोकमा चाहिँ ट्रान्समिटर पड्केर लोड सेडिङ मतलब बत्ती गएको थियो होइन, अँध्यारो थियो यहाँ। बहिनीले, तारा बहिनीले चाहिँ यहाँ मोबाइल बालेर खानाहरू बनाइरहेको थिएँ, त्यसले गर्दा म फेरि त्यो ध्यानै भएन, खिच्नलाई भएन रहेछ। यता म भिडियो नि एडिट गरिरहेको थिएँ। सो अनि हामीले चाहिँ खानाहरू सबैजनाले खाइसक्यौँ। त्यति नै आज भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु होइन। अनि आज चाहिँ कस्तो भन्दाखेरि अब हस्पिटल गइयो, अब खोज्दै गइयो, जे होस् अब राम्रै गर्छ जस्तो लागिरहेको थियो कि त्यहाँ। अब मैले रिभ्यूहरू हेरेको थिएँ नि त टिकटकमा चाहिँ रिभ्यूहरू आउँदाखेरि यसो हेर्दाखेरि कुन हस्पिटल रहेछ भन्दाखेरि चाहिँ सफल हस्पिटल थियो। अनि मैले त्यहाँ लोकेसन हेरेँ, म्यापमा हेरेँ, अनि खोज्दै खोज्दै सोध्दै सोध्दै पुगियो पुग्न पनि। अनि आजैबाट स्टार्ट गरियो उपचार पनि दुईजनाकै, कान्छीको र मेरै। अनि यो चाहिँ कस्तो रहेछ भने अकुपञ्चर गर्नुहुँदो रहेछ, अकुपञ्चर थेरापीबाट गर्ने रहेछ। सो आज गरियो। अनि मेरो चाहिँ डिटेलमा भिडियो खिच्न पाइनँ भित्र, अब कसले खिचिदिने होइन, खिचिदिने पनि भएन भित्र, अब खिच्न अलाउ पनि थियो कि थिएन पनि, अब सोध्न पनि सोधिएन, खिचिएन पनि। मान्छे भए त खिच्न लाउँदा नि दिनु पनि हुन्थ्यो होला कि। एक दुई सर्ट यसो समिताले चाहिँ खिचेछ। अनि त्यो अकुपञ्चर गरेको चाहिँ खिचेन रहेछ समिताले, त्यो कान्छीको पनि, किनभने भित्र छिर्नु पाएन नि त। सो त्यस कारणले गर्दै अब यस्तै हेरी नै अब यस्तै गरी तपाईँको चाहिँ नि 10-12 दिन गर्नुपर्छ अरे दुईजनाकै। 10-12 दिन जति चाहिँ हामी धाउनु पर्ने भयो त्यो हस्पिटल। अनि खाने औषधि पनि दिएको छ, बिहान बेलुका खाने। कान्छीलाई चाहिँ एक टाइम खाने औषधि पनि दिएको छ। औषधि चाहिँ धेरै दिँदैन रहेछ। सो त्यही अब अकुपञ्चर अनि यस्तै थेरापी अनि त्यस्तै त्यस्तै, अनि त्यो भित्र पर तेल यस्तोमा खसाउँदो रहेछ कि, यस्तो तरर माथिबाट खसाउँदो रहेछ, त्यो के भन्छ त्यसलाई होइन, त्यसलाई थाहा भएन मलाई। त्यो गर्दा चाहिँ काउकुती पनि लागिरहेको थियो एकचोटि चाहिँ मलाई, काउकुती लागिरहेको थियो एकचोटि चाहिँ। अनि लास्टमा सेकेन्ड लास्टको टाइममा चाहिँ अलिक तातै भएछ तेल, पोलो त अनि पोलिरहेको थियो। ठिक्क मन तातो हुनुपर्ने रहेछ नि त। तेल पनि तोरीको तेल, प्योर तोरीको तेल रहेछ। त्यसले चाहिँ खोइ के गर्छ कुनि, अब के सोधिएन पनि, मैले सोधिनँ पनि। अब सायद राम्रै गर्छ होला त्यो तेल, त्यो लाउनु पर्ने रहेछ। अनि घोत्नु पर्ने रहेछ दुईचोटि, पछाडि एकचोटि। मेरो चाहिँ टाउको दुख्ने भएकोले गर्दाखेरि पछाडि एकचोटि, अगाडि एकचोटि गरेर म अगाडिको त मैले तपाईँलाई भिडियोमा पनि देखाएँ अलिअलि सर्ट, कोही नभएको बेला यसो अलिकति खिचेँ होइन। पछाडि पनि गरेँ, पछाडिको त खिच्न मिलेन, अप्ठ्यारोमा घोप्टेर सुत्नु परिरहेको हुन्छ। अनि त्यो तेल सेल लगाएको थेरापीहरू गरेँ पनि खिचिएन। त्यसरी गर्दो रहेछ उपचार चाहिँ त्यहाँ डिफ्रेन्ट तरिकाले। फर्स्ट टाइमै गरेको मैले चाहिँ यस्तो चाहिँ होइन। अब अकुपञ्चर पद्धतिबाट उपचार गरिन्छ भन्ने सुनेको थिएँ, फोटोतिर देखाएको थिएँ, भिडियोतिर चुस्सो देखाएको थिएँ, आज आफैले गर्नु पऱ्यो। आशा छ राम्रै हुन्छ होला, निको हुन्छ होला भन्ने चाहिँ लागिरहेछ। अनि मैले अनि खास के भएको रहेछ भन्दाखेरि चाहिँ माइग्रेन जस्तो लाग्यो, माइग्रेन जस्तो रहेछ, माइग्रेन भएको रहेछ भनौँ न, उहाँले माइग्रेन भन्नुभयो। त्यो मैले पुरानो रिपोर्टहरू पनि देखाएँ उहाँलाई, यहाँ किस्ट हस्पिटलमा गरेको रिपोर्टहरू देखाएँ, सबै देखाएँ। त्यसले गर्दाखेरि त्यो माइग्रेन होला, माइग्रेन भन्नुभयो। सो त्यही अनुसार उपचार गर्दै हुनुहुन्छ होइन। भन्दै यति यो भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु। अब भोलिबाट हामी सरासर जान्छौँ कान्छी र म, त्यसपछि चाहिँ भिडियोहरू खिचिँदैन पनि होला होइन। अब जहिले तहिले खिचिरहनु पनि गाह्रो पनि हुन्छ, सम्भव पनि हुँदैन होइन। अब कसले खिचिदिने भन्ने पनि हुन्छ। भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भयो भने अब कहिलेको भिडियो हुन्छ थाहा छैन। अब यसपछि फेरि भिडियो कन्टिन्यू आउँछ कि आउँदैन त्यो पनि थाहा छैन है। भ्याइयो भने भिडियो पनि बनाउँछौँ। भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनाले। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। समिता चाहिँ यता सुतिसकेको छ, निदाइसकेको छ। मैले चाहिँ काम गरेर यता एउटा भिडियो अपलोड पनि गरिसकेँ मेरो चाहिँ। यो समिताको नि यहाँ मैले अब यो रेडी गर्दैछु। अब यो फाइनल एकचोटि हेरेर समिताले एडिट गरेको मोबाइलबाट यहाँ फेरि लिएर फाइनल गरेर अनि फेरि एक्सपोर्ट गरेर अपलोड गर्नुपर्ने हुन्छ है। काम पनि गर्नै पऱ्यो। अब सुत्ने बेला पनि भइसक्यो, हेर्नुहोस् त 10 बज्न आँटिसकेको छ, 10 बज्न आँटिसक्यो यहाँ हेर्न सक्नुहुन्छ यतापट्टिबाट। त्यसले गर्दाखेरि सुत्नु पनि पऱ्यो फेरि टाइममा होइन।